गर्छ भन्ने कुरो चाहिँ ज्योतिषशास्त्रमा केही अनौठो कुरोहरूबाट चाहिँ व्याख्या गर्न मिल्छ। यसमा केही म्याथमेटिकल कुराहरू पनि छन्। अब म्याथमेटिकल कुरालाई चाहिँ अहिले एस्ट्रोफिजिक्स भनेर त्यसलाई चाहिँ वैज्ञानिक प्रारूप नै दिएको छ, जस्तो कि ग्रहहरूको उदय अस्तको कुराहरू, ग्रहणका कुराहरू है। तर त्यसको पछाडि हाम्रो चाहिँ पूर्वीय दर्शनले चाहिँ अलिकति कर्म विपाक संहितालाई आधार मान्ने र जीवनका जगतका घटना दुर्घटनाहरू जति पनि छन् तिनीहरू कुनै निश्चित कर्मसँग जोडिएको हुन्छ भनेर चाहिँ त्यो आस्थासँग या दर्शनसँग चाहिँ जोड्ने गर्छौँ। अब त्यो हाम्रो कर्म विपाक संहितामा तीनवटा कर्मको कुरा छ, जुन दुईटा कुरो चाहिँ हाम्रो बसमा छैन, एउटा कुरो चाहिँ हाम्रो बसमा छ। एउटा हुन्छ सञ्चित कर्म, त्यसपछि प्रारब्ध कर्म र अर्को क्रियामण कर्म। अब त्यो सञ्चित कर्म र प्रारब्ध कर्म चाहिँ हाम्रो ज्योतिषशास्त्रले बताउने भाग्यका कुरा, दुर्भाग्यको कुरा चाहिँ त्योसँग सम्बन्धित हुन्छ। अब क्रियामण कर्मलाई चाहिँ अहिले हामी अब फ्री विलसँग जोड्न सक्छौँ। तपाईँ कर्म गर्न स्वतन्त्र हुनुहुन्छ, तर त्यसको फल प्राप्त गर्न चाहिँ तपाईँ स्वतन्त्र हुनुहुन्न भन्ने हामीसँग एउटा टर्मोलोजी छ। त्यो टर्मोलोजीमा चाहिँ त्यो प्रारब्ध कर्म र सञ्चित कर्मले चाहिँ तपाईँको जीवनलाई प्रभाव पार्छ भन्ने कुरा हो। अब ज्योतिषीले सञ्चित कर्म र प्रारब्ध कर्मको मात्रै कुरा गर्दैन, क्रियामण कर्मको पनि कुरा गर्छ। हाम्रो ज्योतिषमा पनि त्यसको विधि विधान छ। तर यस कार्यक्रममा मैले चर्चा गर्ने चाहिँ जति पनि तपाईँका ग्रह दशाका कुराहरू, जन्मिँदाका साइतहरू, तिनीहरू सबै प्रारब्ध कर्मसँग जोडिन्छ। र त्यो प्रारब्ध कर्म चाहिँ तपाईँको जन्म जन्मान्तरका कर्मको जुन सञ्चित फल छ त्यो चाहिँ प्रारब्धको रूपमा आउँछ भन्ने कुरो हो। र अब यसमा सबै ठाउँमा साइन्स घुसाउनु भन्दा नि हल्का फिलोसोफी नै घुसाउनु सहिलो हुन्छ र मैले चाहिँ प्रायः कुराहरूलाई फिलोसोफीसँग नै जोड्ने सल्लाह दिन्छु। अब दर्शनले जीवनलाई विभिन्न दृष्टिकोणहरू व्याख्या गर्छ। त्यसमा भौतिकवादी दर्शन पनि छ, आध्यात्मिक दर्शन पनि छ। अब हाम्रो चाहिँ बहुत क्लियर थ्योरी छ, जसको अलिकति जन्मिँदाखेरि ग्रहहरू मजबुत छन् तिनीहरू अर्थ राजनीतिमा लाग्ने हुन्छन्। अर्थ राजनीतिले विशेष गरेर भौतिकवादी दर्शनलाई नै बढी ग्राह्यता दिन्छ, प्रश्रय दिन्छ। हुन त अब हामी कहाँ अहिले अलिकति कम्युनिस्टहरू बढी नै एक्टिभ छन्, उनीहरू विशुद्ध भौतिकवादी दर्शनका प्रतिपादक हुँ भनेर भन्छन्। तर उनीहरूभन्दा अगाडि नै हामी कहाँ चार्वाक भन्ने ऋषि छन्, उनी विशुद्ध भौतिकवादी दर्शनका अनुयायी हुन् र उनको सिद्धान्त नै भौतिकवादी हो। कम्युनिस्टहरूले भन्दा अगाडि नै हाम्रो वैदिक साहित्यमा नै वैदिक समयमा पनि भौतिकवादी दर्शनको प्रयोग छ। अझ चार्वाकले त स्पष्ट रूपमै भनेका छन्, टन्न पैसा कमाऊ, टन्न इन्जोय गर, मरेपछि तिमी खरानी भएर डढेर गएपछि कहाँबाट पाप र पुण्य कुरा हुन्छ भनेका छन् है। भस्मीभूतस्य देहस्य पुनरागमनं कुतः भनेका छन्। भौतिकवादी दर्शन पनि छ हामीसँग, अध्यात्मवादी दर्शन पनि छ। अब टेक्निकल्ली हाम्रो स्टडीमा चाहिँ जसको जन्मिँदाखेरि ग्रहहरू मजबुत छन्, बलिया छन्, तिनीहरू भौतिकवादीमा जान्छन्, अर्थ राजनीतिमा जान्छन्, good food, good sex, good money, good पावरमा जान्छन्। अब जसको ग्रह कमजोर छ तिनीहरू आध्यात्मिक दर्शनमा त पाप, पुण्य, दया, धर्म भने तिनीहरू ग्रह कमजोर भएको व्यक्तिहरूसँग हुन्छ। अब ज्योतिषमा त्यो दुइटै थ्योरी छ। तपाईँ जन्मिँदाखेरि ग्रह बलियो छ भने हामी तपाईँलाई अर्थ राजनीतिमा लाग्ने सल्लाह दिन्छौँ, फुल डोजमा इन्जोयमेन्ट गर्नुहोस्। अब ग्रह कमजोर छ भने अर्थ राजनीतिमा धेरै नलाग्नुहोस्, तपाईँ कुनै पनि बेला सिद्धिन सक्नुहुन्छ। तपाईँ सामान्य पारिवारिक कुराहरू, आदर्श कुराहरूमा चाहिँ अल्मलिएर जीवन जिउनुहोस् भन्ने सल्लाह दिन्छौँ। अब त्यो भित्र पनि केही प्रारब्धका कुराहरू, जुन सुख दुःख लाभ हानिका कुराहरू छ, हो त्यसको बारेमा चाहिँ हामीले दुईवटा कुरालाई जोड्छौँ। एउटा हामीसँग चाहिँ त्यो जन्मकुण्डलीको अवधारणामा तपाईँ जन्मिँदाखेरि कुन स्थान भन्ने हुन्छ, त्यहाँ पुत्र स्थान हुन्छ, पति स्थान हुन्छ, धन स्थान हुन्छ, कर्म स्थान हुन्छ। ती ग्रहहरू शुभ अशुभ फलबाट तपाईँको धनको, कर्मको, स्त्रीको, पुत्रको, आयुको कुरा पनि आउँछ, रोग व्याधिका कुराहरू पनि आउँछ। अब रोग व्याधिको कुराहरूलाई चाहिँ अहिले हामीले आधुनिक चिकित्सा पद्धतिलाई नै विश्वास गर्ने सल्लाह दिन्छौँ। अब आयुको कुराहरूमा चाहिँ अलिकता प्रायःले कलियुगमा चाहिँ मान्छेहरूको आहार र विहार त्यति शुद्ध नहुने हुनाले कतिपय अवस्थामा हामीले दिएको म्याथमेटिकल प्याटर्नमा मान्छे नपुग्ने पनि हुन्छ र कतिपय अवस्थामा दुर्घटनाको योगहरू पनि हुन्छ। बरु त्यो दुर्घटनाको योगहरू चाहिँ हाम्रो ज्योतिषको गणित अनुसार मिल्छ कतिपय अवस्थामा। यस्तै कुराहरूलाई हामीले जोड्ने हो। कार्यक्रम अहिले प्रत्यक्ष आइरहेको छ। तपाईँहरू हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर आफ्नो ज्योतिष हेराउन सक्नुहुन्छ। 400 1724, 400 1728।
यो दुईवटा नम्बर अहिले एक्टिभ छ। अलिकति प्राविधिक रूपमा मैले यो कम्प्युटरमा चाहिँ अङ्ग्रेजहरूले बनाएको गणितको सफ्टवेयर युज गरेको हुनाले मैले यसमा चाहिँ अङ्ग्रेजी जन्ममिति हाल्नुपर्छ है। अङ्ग्रेजी जन्ममिति तपाईँले भनिदिँदा मलाई सजिलो, नभए म विक्रम सम्वत भन्दा पनि हुन्छ, म त्यसलाई कन्भर्ट गर्छु। प्राविधिक मित्रले त विश्राममा जाने सल्लाह दिनुभयो, तर एउटा फोन ल्याऊ त्यसपछि विश्राममा जाउँ भन्नुभयो। हेरौँ त को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ। हेलो।
हेलो।
हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म यहाँ बल्खुबाट।
अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
अब ज्योतिष त अब यसो जुन राम्रो छ त्यसैको होइन। अब मेरो छोराको बारेमा हेर्नु पर्ने।
ए, छोराको जन्ममिति कति हो भनिदिनुहोस् त।
2051 साल 6 महिना 17 गते।
असोजको 17 गते 51 साल।
बिहानमा 10:15 बजे।
एकछिन पर्ने त छोरो त ठुलै भइसकेछ भन्दाखेरि 94, 3 अक्टोबर 1994 बिहान 10 बजे।
हजुर।
काठमाडौँको जन्म कि बाहिरको?
यहीँ काठमाडौँको।
अनि बिचमा कहीँ ज्योतिष हेराउन पुग्नु भएको छ कि छैन?
छैन, अब यसको अब ग्रह दशा हेर्ने, अनि पढाइ के कस्तो हुन्छ हेर्ने, जागिर विदेश स्वदेश।
ठिक छ, ठिक छ, त्यो सबै कुरा चाहिँ हुँदैन, दुई तिनवटा कुरा फोकस गरिदिन्छु। राशिफल सिंह रहेछ होइन?
राशिफल सिंह, विवाह हेर्न पर्ने छ।
अब विवाहको त अब ज्योतिषीले त अलिक डर देखाइदिन्छ, हामी त आफै खोजेर बिहे गर्ने सल्लाह दिन्छौँ है। फेरि जवानीमा ठिक त ठिकै हो, अलिक त यो खै के गर्ने, अनि लग्नेश नै कमजोर देखाइदियो, अलि निराशा बढी गर्छ कि यो पनि भएन त्यो पनि भएन भन्छ। अब अलि हल्का डिप्रेसनकै लक्षण छ के छ, अलि त्यस्तो धेरै नै कपाल सपाल पालेर बस्ने, दारी सारी पनि नकाट्ने त गर्दैन नि?
होइन, त्यस्तो होइन।
टिलिक्क टल्केर हिँड्छ नि होइन? त्यसो त खासै फरक परेन, तर अलिकति उसको अब ज्योतिष थ्योरीमा लग्नेश निचो छ, अनि चन्द्रमा र शनिको अलाइनमेन्ट छ, त्यसले गर्दा जीवनले निराशा पीडा बढी हुन्छ भन्ने हो है।
के छ अरे?
उसले जीवनले निराशा पीडा असफलता बढी भोग्छ कि भन्ने हो। के थरी हो तपाईँहरू?
हामी श्रेष्ठ हो।
यहीँको लोकल श्रेष्ठ कि बाहिरको श्रेष्ठ?
बाहिरको हो।
कुन ठाउँको?
पहिला त उता रामेछापतिर।
ए, रामेछापको श्रेष्ठ अलि स्मार्ट त स्मार्टै हुन्छन्, यहाँका श्रेष्ठहरू बरु सोझा साझा हुन्छन्। यस्तो पूजापाठ ग्रह शान्ति गराउने भन्ने चलन हो हामी कहाँ, तपाईँहरूको त्यो लाइन छ कि छैन?
त्यस्तो लाइन छैन।
छैन। नभएपछि अब चिना देखाउनु चित्त दुखाउनु भनेर बुझ्ने है। छोरो ग्रह चाहिँ अलिक कमजोर कमजोर रहेछ, अलि जीवनमा निराशा बढी हुन्छ है भनेर सोच्ने। अब बिहेबारीको लागि चाहिँ आफै खोजेर बिहे गर्ने सल्लाह दिनुहोस् है। किन उसको पत्नीको स्वामी नै अस्त छ, पहिलेको रिलेसन टुटिसक्यो होला होइन। त्यो सबै कुरा त उसले तपाईँलाई सेयर गर्दैन, बरु विदेशतिर पठाइदिँदा हुन्छ कि है। अहिले यहीँ पुगेको छ कि बाहिर पुग्छु भन्छ?
होइन, अब डक्टर हो छोरा त।
ठिक छ, त्यो त पढाइ लेखाइको कुरो त त्यो केही भएन, हामी चाहिँ प्रारब्धको कुरा गर्ने हो होइन।
होइन, बाहिर युएसको ट्राई गरिरह, मिल्छ मिल्दैन के होला अब।
त्यो अलिकति यस्तो छ, उसको लग्नको स्वामी निचो भए भएर अलि सजिलै काम हुँदैन भने हो कि, अलि सजिलै काम हुँदैन, काम नभएपछि अलि निराशा होला।
ए
फेरि चन्द्रमा र शनिको योग छ क्या, त्यो ज्योतिषीहरूले विष योग परेको भन्छन्। त्यस्ता मान्छे नि चाँडै नै अलिकति डिसअपोइन्टमेन्ट हुन्छ क्या, निराश बढी अनुभव गर्छ क्या, त्यो कुरो हो है। अब तपाईँ छोरो स्मार्ट भएपछि बरु उसलाई नै ज्योतिषलाई भेट्ने सल्लाह दिनुहोस् न है त।
त्यो कहिलेसम्म त्यस्तो हुन्छ त?
त्यो जन्मिँदाको साइत हो कि, जन्मिँदाको साइत हो होइन।
ए
अब हाम्रो जो मैले सुरुमा के भने, जसको ग्रह बलियो छ त्यसले उन्नति प्रगति गरेर खान्छ, जसको ग्रह कमजोर छ त्यसलाई अलिक गाह्रो हुन्छ भने त हो नि है। त्यो हो। अब
ग्रह कमजोर छ अहिले।
हल्का त होइन, जन्मिँदामै अलिकति यस्तो छ, त्यो पढाइमा मेडिकल डक्टर हुनु भनेकै विश्वविख्यातै हुनु भने होइन, त्यो एक प्रकारले पेसामा आबद्ध हो भने हो होइन। त्यो त स्वाभाविक कुरा हो। अब प्रारब्धमा चाहिँ लग्नको स्वामी निचो हुनु र चन्द्रमा र शनिको योग हुनुलाई ज्योतिषीहरूले नेगेटिभ भनिदिन्छन् क्या। त्यसले गर्दाखेरि उसलाई अलिक जीवनमा निराशा बढी होला, अलिकति छटपटाहट बढी होला भने त हो नि। त्यो है, उसलाई नजिकको ज्योतिषलाई भेट्ने सल्लाह दिनु। तपाईँ छोरो ठुलो मान्छे भइसक्यो, उसले आफैले बुझ्छ नि त त्यो कुराहरू है त।
अनि बिहा चाहिँ आफैले खोज्नु पर्ने, उसले आफैले?
अनि यस्तो छ, उसको पत्नीको स्वामी चाहिँ अब ज्योतिषको हिसाबमा नेगेटिभ छ, अरू अन्तर्जातीय केटी खोज्ला या आफैले खोजेर बिहे गर्ला भन्ने हो कि हामीले है, त्यस्तो योग छ है त।
ए
ल त्यही भनिदिनु छोरोलाई, ट्याक्कै एकपल्ट नभए उसले एकपल्ट ज्योतिषलाई भेट्ला नि त, सायद भेटिसक्यो होला उसले। अहिले केटाहरू धेरै बाठा हुन्छन् क्या, ज्योतिष सोतिष हेराइसक्यो होला उसलाई, उसले उसको ज्योतिषले गाइड गरिदिइसक्यो होला है त।
विदेशको यात्रा कस्तो छ त?
अन्त विदेश त भिसा हान्नु पऱ्यो। अहिले त त्यो मलाई नेगेटिभ, मलाई एकदम नेगेटिभ लागेको चाहिँ लग्नको स्वामी निचो भयो भने अलिकति जीवनमा निराशा बढी हुन्छ भने त हो नि, त्यो केसमा अलिकति सेन्सिटिभ हो उसको है त।
ल त्यति गर्नुहोस्, अरू ठिकै छ है।
ज्योतिषलाई भेट्न पर्यो।
पऱ्यो एकपल्ट यसो, तर भेटिसक्यो होला तपाईँ छोरोले, अब उसले त्यो बाँकी राखेको छैन होला सायद। त्यो त औँठी सौँठी बुटी सुटी त केही लाएको छैन नि?
ला होइन।
ला छैन सायद। प्रायः ज्योतिष हेराउँछन् केटाहरूले, स्मार्टै हुन्छन् आजकल मान्छेहरू होइन। अब यो तपाईँलाई बताउनु कुरा र
मेडिकल साइन्सले चाहिँ कहाँ ज्योतिषको कुरो विश्वास गर्ला र उनीहरूले?
ए भगवान्, त्यही त तपाईँको विश्वास होइन क्या, उसको विश्वास कुरा हो नि त। मेडिकल साइन्स भने त्यस्तो महाभारत होइन, एक प्रकारले एउटा उपचार पद्धति भने त हो नि। डक्टरले पनि सुहानी पहिला गएका छन्, डक्टरले पनि सुसाइड गरेर मरेका छन्, त्यो त किस्मत त भइरहन्छ त। त्यो त उसको किस्मतको बारे त ऊ बढी जागरुक हुन्छ नि तपाईँभन्दा पनि। त्यो कुरो हो कि है। ल अहिले हामी छुट्यौँ है त।
हस्।
ल ठिकै छ, यो हामी कहाँ अब ठिकै छ। ज्योतिषले प्रायः भाग्य दुर्भाग्य बताउने भन्ने हो। अलिकति लग्नेश निचो हुनु र चन्द्रमा र शनिको युति हुनु चाहिँ अलिक नेगेटिभ मान्छ ज्योतिषमा। त्यसले गर्दाखेरि अलिकति यस्तो मान्छेहरूमा प्रायः निराशा बढी हुन्छ, असफलता भन्दा पनि भन्ने हो। र ज्योतिषमा प्रायः यस्तै कुराहरूको व्याख्या हुने हो, नयाँ कुरा केही हुने होइन। तपाईँ जस्तो राजा वीरेन्द्र राजा हुन्छ, तर गोली खाएर मऱ्यो, छोरोले गोली खायो, छोरीले गोली खाए होइन। जस्तो अब कति कति मन्त्री प्रधानमन्त्री गोली खाएर मरेका छन्, जस्तो भारतमा इन्दिरा गान्धीले गोली खाइन्, राजीव गान्धीले गोली खाए होइन। यस्तो कुराहरू चाहिँ जुन प्रारब्ध भन्छ नि हाम्रो ज्योतिषमा, जस्तो डक्टरकै सुहानी पहिला गएका छन्, डक्टरले सुसाइड गरेर मरेका छन् है। अब दुर्घटनामा मर्नु त अर्को कुरा हो, त्यो मान्छे आत्महत्या गर्नु भने त उसको चरम निराशा भएर हुने हो नि त। एकजना टिचिङकै के मेडिकल डाक्टर, साइकेट्रिक डाक्टर थियो, तिनले सुसाइड ठोके। अब हामी कहाँ पनि त्यस्तो केसहरू कतिपय आउँछ। अब जस्तो अब कतिपय मान्छेहरूमा त्यो एनएमसी पास गरेर नसकेर पनि डिप्रेसन आएका आउँछन्। अब त्यस्तो केसमा हामीले बुटीसुटी लाउने, औँठीसौँठी लाउने, पूजापाठ गर्ने भनेर हल्का उसलाई इन्सपिरेसन दिएर पठाइदिने हुन्छ है। अब यो प्रारब्ध कुरो चाहिँ बहुत डेन्जर कुरो छ। ज्योतिषले बताउने सामान्यतया प्रारब्धसँग जोडिएको कुरा हो। त्यसमा अब यो फ्री will जुन क्रियामण कर्म छ हामीसँग, त्यसको लागि चाहिँ मान्छे स्वतन्त्र नै छ। तर क्रियामण कर्म गर्दा पनि सबै सफल हुँदैनन्, त्यसको पछाडि के कारण हुनसक्छ भन्नेमा चाहिँ ज्योतिषले।